सबैजनालाई। मेरो मम्मीले चाहिँ उमेर चाहिँ धेरै भयो, तैपनि म पनि बजाउँछु नि भन्नुभयो। त्यही भएर टिका दिने चाहिँ हुन्छ, मम्मीलाई लिएर आउनु त भन्नुभयो। त्यही भएर चाहिँ मम्मीलाई लिएर आएको छु। एकछिन मम्मी बिस्तारै भयो, बाँसुरी गर्नु है।
हामीले आमा छोरा भन्नै पर्दैन, अनुहारले काटीकुटी आमा छोरा देखाइराखेको छ।
Thank you दिदी, thank you. पैसेरी बजाउँदै हुनुहुन्छ, यो रुकुमको एकदम प्रचलित भाका नाच हो पैसेरी। अब चाहिँ मयुर नाच बजाउँदै हुनुहुन्छ। अब चाहिँ सिँगार है। एउटा माछा एउटा बाछी मेरा त तिमी बारी त के होला साइका मेरा त तिमी बारी त। अब चाहिँ ख्याली बजाउँदै हुनुहुन्छ। मम्मीले चाहिँ बमफुती भनेर बुझ्नुहुन्छ यसलाई चाहिँ।
सबैजनाले।
खान दिनु भने आमाले, घिउ खान दिनु भने आमाले, बुढीलाई आफै जाऊ घिउ खान, बुढीलाई आफै जाऊ घिउ खान, बुढीलाई आफै जाऊ घिउ खान।
Thank you so much सबैजनालाई। मम्मीको आशीर्वाद त मलाई सधैँ छ। यहाँ एकदम अग्रजहरू हुनुहुन्छ, सम्माननीय व्यक्तित्व हुनुहुन्छ, नारायण दाईदेखि लिएर राजु परियार दाई, चन्द्रशेखर दाई, टिका दिदी सबैजना देखिरहेको छु। हाम्रो भूपेन्द्र जङ सर सबैलाई देखिरहेको छु, नन्दा दिदी धेरैले देखिरहेको छु, हृदयदेखि नै सम्मान छ। मन्जु दिदी thank you so much.
हामी सबैलाई थाहा भयो जय भाइ, तपाईँ घरमै आमा गुरु हुनु रहेछ, होइन त? उहाँ यहाँसम्म आउनुको श्रेय सम्पूर्ण आमालाई जान्छ। आदरणीय आमा, सशत प्रणाम तपाईँलाई। कति हँसिली, कति रसिली, कति जोसिली उहाँको यो कलाकारितालाई सम्मान गर्दै फेरि एकचोटि देवकुमारी देवकोटाको लागि जोरदार ताली बजाइदिनुहोस्। यस्तै प्रतिभाहरू उमेरमा